नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बेलु बस्नेत युट्युब च्यानलमा। यो भिडियोमा म तपाईहरूलाई आइएमओको चारवटा प्राइभेसी सेटिङको बारेमा बताउन गइरहेको छु, जुन तपाईहरूलाई जान्न एकदमै जरुरत छ। र यदि तपाईहरू आइएमओ युज गर्नुहुन्छ भने यो सेटिङको बारेमा तपाईहरूलाई थाहा हुन एकदमै धेरै जरुरी छ। र आउनुहोस् साथीहरू, आजको यो भिडियो सुरु गरौँ। र सुरु गर्नु अघि तपाईहरूले यो भिडियोमा लाइक गर्नुभएको छैन भने लाइक बटनमा क्लिक गरी लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया यो मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन प्राप्त गर्न साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। अब साथीहरू, तपाईहरूलाई आइएमओको चारवटा प्राइभेसी सेटिङको बारेमा बताउन गइरहेको छु। अब सुरुमा हजुरहरू के गर्नुहोस् भने साथीहरू, सिम्पली तपाईहरू आफ्नो आइएमओ खोल्नुहोस् र आइएमओको साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ माथि कुनामा आफ्नो प्रोफाइलको अप्सनमा जानुहोस्, त्यसपछि सेटिङमा जानुहोस्, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा अप्सन छ प्राइभेसीको। यो प्राइभेसी अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू चारवटा अप्सन हुन्छ। र साथीहरू, यो चारवटा अप्सन भनेको एउटा लास्ट सिन, एउटा अवतार, एउटा रिड रिसिप्ट, एउटा रियल टाइम च्याट। अब सर्वप्रथम साथीहरू म तपाईहरूलाई लास्ट सिनको बारेमा बताउन चाहन्छु। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेपछि साथीहरू प्रायः जसो एभ्रिवानमा क्लिक भएको देखिन्छ। लास्ट सिनको अर्थ यो हो कि तपाईँहरू अनलाइन अफलाइन कति बेला हुनुभयो भन्ने बारे जानकारी दिने हो। र एभ्रिवानमा क्लिक भयो भने तपाईँहरूलाई प्रायः सबैले अनलाइन अफलाइन भएको देख्छ। र माई कन्ट्याक्टमा क्लिक गर्नुभयो भने तपाईँलाई आइएमओमा कन्ट्याक्ट लिस्टमा भएका साथीहरूले मात्र तपाईँले अफलाइन अनलाइन देख्छन्। र नोबडीमा क्लिक गर्नुभयो भने तपाईँले कसैले पनि अफलाइन अनलाइन आएको थाहा पाउन सक्दैन, कसैले पनि देख्न सक्दैन। तपाईँले यही अनुसार आफ्नो आफ्नो मर्जीले तपाईँले क्लिक गर्न सक्नुहुन्छ यहाँ तिनवटा अप्सनमा। म अब साथीहरू दोस्रो अप्सन अवतारको बारेमा बताउन गइरहेको छु। यो अवतारमा के हुन्छ भने साथीहरू, जस्तै कि तपाईँहरूले आफ्नो आइएमओको प्रोफाइल फोटो छ, त्यसमा कुन पिक्चर लगाउनु भएको छ अथवा तपाईँले कुनै अवतार लगाउनु भएको छ भने त्यो पिक्चर तपाईँहरू कसलाई देखाउन चाहनुहुन्छ। जस्तै कि एभ्रिवानलाई देखाउन चाहनुहुन्छ भने जसले तपाईँको नम्बर आफ्नो मोबाइलमा सेभ गरेको छ, यदि उसको मोबाइलमा आइएमओ छ भने उसले साथीहरू तपाईँको प्रोफाइल फोटो सजिलै हेर्न सक्छ। यदि तपाईँहरूले माई कन्ट्याक्टमा क्लिक गर्नुभयो भने तपाईँको कन्ट्याक्टमा भएको मान्छेहरूले मात्र तपाईँको प्रोफाइल फोटो हेर्न सक्छ। यदि नोबडीमा क्लिक गर्नुभयो भने तपाईँको प्रोफाइल फोटो कसैले हेर्न सक्दैन, तपाईँले जसलाई हेराउन चाहनुहुन्छ त्यसैले मात्र हेर्न सक्छ। तपाईँले अब अवतारको सेटिङमा आएर यही तिनवटा मध्ये एउटा आफ्नो इच्छा अनुसार क्लिक गरेर तपाईँले अब अवतारको सेटिङ गर्न सक्नुहुन्छ। अब साथीहरू म तेस्रो अप्सन रिड रिसिप्टको बारेमा बताउन गइरहेको छु। यसमा साथीहरू के हुन्छ भने जस्तै कि तपाईँहरूले कसैले म्यासेज पठायो, अब तपाईँहरू चाहनुहुन्छ कि म त्यसको म्यासेज देखौँ, उसलाई थाहा नहोस्। अब यो केसमा तपाईँहरू यो कुरा गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँहरू अब तिनवटा अप्सनमा गर्न सक्नुहुन्छ। जस्तै कि एभ्रिवानमा क्लिक गरिदिनु भयो भने यो सिस्टम सबैकोमा इनाबेल हुन्छ। यदि माई कन्ट्याक्टमा क्लिक गर्नुभयो भने तपाईँको कन्ट्याक्टमा भएकोलाई मात्र यो ट्रिक युज गर्न सक्नुहुन्छ। र नोबडीमा अब क्लिक गरिदिनु भयो भने यहाँनिर कसैलाई थाहा हुँदैन, तपाईँहरूले मेसेज पनि हेरिहाल्नुहुन्छ, त्यसलाई थाहा पनि हुँदैन तपाईँहरूले अब त्यसको मेसेज हेर्नुभयो भनेर। यो सेटिङमा आएर तपाईँहरूले अब आफ्नो इच्छा अनुसार अब तिनवटा अप्सनमध्ये एउटा अनुसार क्लिक गर्न सक्नुहुन्छ यो रिड रिसिप्टको बारेमा। त्यसपछि साथीहरू अर्को अप्सन छ रियल टाइम च्याट। अब यो रियल टाइम च्याटमा के हुन्छ भने साथीहरू, अब आफ्नो साथीहरूसँग आइएमओमा कुरा गर्नुहुन्छ भने, यदि च्याटिङ गर्नुहुन्छ भने तपाईँहरूले के टाइपिङ गर्दै हुनुहुन्छ, के च्याट गर्दै हुनुहुन्छ, त्यो कुरा त्यो मान्छेले थाहा पाउँछ जुन मान्छेसँग तपाईँ अब च्याटिङ गर्दै हुनुहुन्छ। यदि तपाईँले यो अप्सनलाई इनाबेल गर्नुभयो भने। यदि अब साथीहरू तपाईँहरूले यो अप्सनलाई अफ गर्नुहुन्छ भने तपाईँले के टाइपिङ गर्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ, त्यो साथीलाई थाहा हुँदैन। यही थियो साथीहरू आजको आइएमओको चारवटा प्राइभेसी सेटिङ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।